चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ गोपाल आत्रेय, प्राकृतिक चिकित्सा पद्धति अन्तर्गतको आयुर्वेदको एक्युप्रेसरको उहाँ एकजना चिकित्सक हुनुहुन्छ। भन्नै पर्दाखेरि एकजना प्राकृतिक चिकित्सा पद्धतिको चिकित्सक हुनुहुन्छ। लामो समयदेखि झापामा रहेर उहाँले प्राकृतिक चिकित्सा सम्बन्धी विभिन्न उपचारहरू पनि गर्दै आउनुभएको छ। आज हामी विशेष गरेर गोपाल आत्रेयसँग प्राकृतिक चिकित्सा पद्धति यो आयुर्वेदको एक्युप्रेसरसँग सम्बन्धित जानकारीमूलक स्वास्थ्य संवाद गर्न गइरहेका छौँ र सँगसँगै हामी यो जाडो मौसममा लगायत अरू विभिन्न रोगका लागि प्राकृतिक चिकित्सा कति उपयोगी छ भन्ने विषयमा पनि हामी उहाँसँग विविध जानकारी लिनेछौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
मैले यहीँबाट सुरु गरेँ। यो प्राकृतिक चिकित्सा पद्धति अर्थात् यो आयुर्वेद एक्युप्रेसर भन्छन् होला होइन, यो भनेको चाहिँ के हो, अलिकति बुझ्ने गरी सरल भाषामा भनिदिनु त।
हजुर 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 नमस्ते। सर्वप्रथम त म जीएन सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि अब यो पछिल्लो चरणमा जो हाम्रो चिकित्सा पद्धति अलिकति व्यवहारिक रूपमा जनमानसमा अलिकति परिणाम प्राप्त भइरहेको हुँदा उहाँले चाहिँ यो साँच्चै पनि राम्रो हुँदो रहेछ भनेर मसँग सल्लाह गर्नुभयो र त्यस पछाडि मलाई यहाँनिर गोपाल सर होइन हो यो त चिकित्सा पद्धति धेरै राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो। त्यस कारण अब यसलाई अलिकति आउनुहोस् न, चिनारी गरौँ न भन्दाखेरि हो यो मैले अब व्यक्तिगत रूपमा आफै अब गर्दै थिएँ होइन, यसलाई अलिकति पब्लिकमा जानु राम्रो हुन्छ, किनभने यो चाहिँ यस्तो खालको चिकित्सा पद्धति हो जसले घरमै बसेर बिना पैसा एकदमै कम मूल्यमा आफ्नो स्वास्थ्यलाई राम्रो राख्न प्लस भविष्यमा हुने ठुल्ठुला रोगबाट बच्नको लागि र लागेको रोगबाट पनि कम मूल्यमा धेरै धेरै ठुला रोगहरूको उपचार गरिन्छ। अब यहाँले प्रश्न गर्नुभयो यो के हो त भन्दाखेरि चाहिँ यो आयुर्वेदिक एक्युप्रेसर भनेको चाहिँ प्राकृतिक चिकित्सामा जति पनि विधाहरू छन्, जति पनि चिकित्सा पद्धतिहरू छन्, जस्तो मेडिसिन हामी जुन मोडर्न मेडिसिन चाहिँ दबाई हामी एलोपेथिक मेडिसिनहरू हामी सेवन गर्छौँ, मोडर्न जति पनि मेडिसिनहरू सेवन गर्छौँ त्योदेखि बाहेक अन्य जति बिना मेडिसिन गर्ने अथवा नेचरमा भएको पञ्चतत्व अथवा 10वटा द्रव्यहरू फिजिकल र मेटाफिजिकल गरेर 10वटा द्रव्य हुन्छ, यो द्रव्यलाई उपयोग गरेर हाम्रो शरीरमा भएका जति पनि विग्रह छन्, बिग्रिएका छन्, यसलाई हामीले प्रकृतिको सहायताले हामीले हाम्रो शरीरमा त्यसलाई के गर्छौँ भन्दाखेरि स्थापित छन् अलरेडी, त्यो हामीलाई थाहा छैन, तर त्यसलाई कहाँनिर बिग्रिएको छ त्यो बिग्रिएकोलाई हामी कुन एलिमेन्ट कुन तत्त्व अहिले बिग्रियो र कुन तत्त्वलाई कसरी बनाउने भन्दाखेरि यो चाहिँ तत्त्व विज्ञानसँग सम्बन्धित छ। तत्त्व विज्ञानसँग जस्तो उदाहरणको लागि आकाश, वायु, अग्नि, जल, पृथ्वी भौतिक भयो भने पराभौतिक भनेको चाहिँ काल, दिशा, मन, आत्मा, तन, यसरी 5वटा फिजिकल, 5वटा चाहिँ मेटाफिजिकल, 10वटा जुन तत्त्वहरू छन् त्यो 10वटा तत्त्वले नै के हुन्छ हाम्रो शरीर के छ भन्दाखेरि यहाँनिर पृथ्वीमा विद्यमान छ र यो 10वटा तत्त्व चाहिँ यो ब्रह्माण्डमा पृथ्वी एउटा जुन आफ्नो अक्षमा जुन एक्सिसमा घुमिरहेको छ यो 10वटै एलिमेन्ट छ यसमा पनि। त्यसकारण जति ब्रह्माण्डमा त्यो कुरा छ त्यो ब्रह्माण्डमा भएको कुराहरू हाम्रो मानवमा पनि, हामी मानवभित्र पनि छ। त्यसरी प्रकृतिमा जे कुरो छ हाम्रो शरीरमा त्यही छ र प्रकृति यी कुराहरू जति पनि प्रकृतिमा जुन खराबी कुराहरू आउँछ त्यसले प्रत्यक्ष मान्छेमा असर गर्छ र कुन कुरो कुन तत्त्व बिग्रियो त्यो तत्त्वलाई हामीले एउटा डायग्नोसिस गरेर त्यसमा उपचार गरिन्छ।
भनेको एलोपेथिक भनौँ न, मोडर्न मेडिसिनबाट जति पनि ट्रिटमेन्ट उपचार हुन्छ, प्राकृतिक चिकित्सा पद्धति अथवा यो आयुर्वेद एक्युप्रेसर तपाईँले भन्नु, यसबाट त्यति नै उपचार गरिन्छ।
यस्तो छ, अब यो चाहिँ सागर छ, प्राकृतिक चिकित्सा भनेको सागर हो। अब एलोपेथिकमा के छ भने 2 + 2 4 भयो भनेर भनिन्छ।
होइन।
अँ,
अब भने यताबाट हामीहरू 2 + 2 4 भन्दाखेरि 4लाई हामी के के गरेर 4 बनाउन सक्छौँ, धेरै लामो कुरा छ।
उम्,
4 हामी के हुन्छ भने 1 2 3 1 + 1 + 1 + 1 + गर्दै पनि जान्छौँ होइन।
उम्,
जस्तो अब तपाईँले 4 आयो, 4 नम्बर आयो होइन, 4 नम्बर तत्त्व हामीले 4 लेख्यौँ भने हेर्नु 4सँग के हुन्छ भन्दा 1 पनि त्यहीँ छ, 2 पनि त्यहीँ छ, 3 पनि त्यहीँ छ, 4 छ।
थ्री पनि छ। उम्,
त्यस कारण हामीले एकदम माइक्रो एनालाइसिस गर्न सक्छौँ।
उम्,
तर एलोपेथीमा चाहिँ के हुन्छ भन्दाखेरि इन्भेन्ट गरेको जति कुरा छन् त्यति कुरा मात्रै यिनीहरू पोसिबल, त्यहाँबाट चाहिँ अब अन्य कुरा छ भने इम्पोसिबल भन्छ।
उम्,
तर इम्पोसिबललाई उनीहरू इम्पोसिबल भन्छन्, तर हामी के गर्छौँ भन्दाखेरि इम्पोसिबल छ एलोपेथिक मान्यताले, तर आयुर्वेद प्राकृतिक चिकित्सा धेरै धनी विज्ञान हो, त्यसमा इम्पोसिबल कुराहरूलाई पनि म्यानेजमेन्ट गर्न सकिन्छ, क्योर गर्न सकिन्छ।
उम्,
यसको धेरै ब्रान्चेसहरू छ।
उम्।
त्यो भएको हुनाले चाहिँ अब एलोपेथीमा नहुने कुराहरू के के छन् त्यो एलोपेथीमा यसमा हुन्छ भनेर भन्दाखेरि पनि यो विज्ञान चाहिँ एउटा के हुन्छ, फराकिलो छ।
ठिक छ। मैले अब यहाँ तपाईँसँग एउटा जान्न चाहेँ, जस्तो मेडिसिनको प्रयोग बिना नै होइन, एकदमै हामी आफैले गर्न सक्ने भनेको यो पद्धति जस्तो देखाउनु पर्यो भने तपाईँ एकछिनको लागि, मलाई एकछिनको लागि सुगर छ, म आफै सुगरको पीडित हुँ होइन, यो सुगरलाई चाहिँ ठिक गर्नु पर्यो भने चाहिँ कसरी गरिन्छ लु भनिदिनु त।
हजुर पीडित हजुर। हेर्नुहोस्, राम्रो क्वेसन आयो।
जस्तो अहिले एउटा सुगरको समस्या छ, एउटा प्रोस्टेटको समस्या धेरैमा छ होइन, जस्तो तपाईँले बिना औषधि चाहिँ यसको उपचार गर्नु पर्यो भने हाम्रा आम दर्शकले पनि देख्नुहुन्छ, सिक्नुहुन्छ उहाँहरूले पनि त्यो भनेर।
यस्तो हुन्छ, अब कुनै पनि उपचार पद्धतिलाई, कुन उपचार पद्धतिलाई अथवा सुगरलाई कसो गर्ने भन्ने कुरा प्रश्न जो छ, प्रश्न ठिकै छ होइन, तर प्र्याक्टिकली यो गलत हो।
उम्, उम्, उम्,
के हुन्छ भने बजारमा जस्तो हामी धेरै भिडियो युट्युबहरूमा आउँछ, सुगर आयो भने यहाँ थिच्ने यसो गर्ने भन्ने छ होइन, तर सिधा सिधी कहिले हुँदैन होइन।
अँ, अँ, उम्, उम्,
सिधा सिधी कोही बेला हेर्नु, सुगर भनेको के कुराले सुगर भयो त, मेन कुरो फोकस के छ, रुट कहाँ छ।
उम्,
हेर्नुहोस्, रुट कहाँ छ भन्दाखेरि रुट कहाँ छ त उसको जिउको जुन छ जिउको पिएच भन्छ, एसिडिक छ कि अल्कालाइन छ होइन, एउटा कुरो त्यो छ।
उम्, उम्,
उसको लाइफ स्टाइल कस्तो छ, लाइफ स्टाइल बिग्रेर कि सुगर भयो कि भए।
उम्,
अब सुगर भनेको सिधा सिधै लिभर डिजिज हो।
उम्,
हेर्नुहोस्, अब अहिले मोडर्न साइन्सले के भन्छ भने यो पेनक्रियाटिक डिजिज भन्छ, तर अब हामी मान्छौँ त्यसलाई एउटा आधार बनाउँछौँ, तर लिभर डिजिज हो।
उम्, उम्,
अब यो मैले लिभर डिजिज भने, अब लिभर डिजिज कसरी भनेर भन्दाखेरि प्रुभ गर्नको लागि मलाई 1 घन्टा चाहिन्छ लाग्छ।
उम्।
त्यो भएको हुनाले अब यो कुरो चाहिँ एलोपेथीमा उनीहरू मान्दैनन् होइन।
ठिक छ होइन, मैले जान्न चाहेको चाहिँ जस्तो लिभर डिजिजकै कारणले कसैलाई सुगर भयो होइन, अब त्यसको प्राकृतिक चिकित्सा भनौँ तपाईँको यो आयुर्वेदिक एक्युप्रेसरले चाहिँ के गर्नु भन्छ त भन्न खोजेको चाहिँ।
सुगर भयो, ठिक छ, अब म यहाँ आउँदैछु त्यो हेर्नु।
उम्, उम्,
अब त्यो भएको हुनाले चाहिँ अब सिधै उसको पेनक्रियाज बिग्रियो कि इनबर्न जन्मदै उसले त्यो विकृत लिएर आएको छ कि होइन।
उम्,
अब अधिकांश त्यो बिग्रेको छैन भने कि त अब ठिकै छ भने हामी लिभरमा आउँछौँ।
उम्,
लिभर होइन, पेनक्रियाजलाई आफैलाई एउटा ट्रिटमेन्ट गर्नु पर्यो, त्यहाँबाट लिभरलाई ट्रिटमेन्ट गर्नु पर्यो।
उम्,
त्यस पछाडि अब ड्युडेनल भन्छ, सानो आन्द्रालाई ट्रिटमेन्ट गर्नु पर्यो।
उम्,
अनि तिनटालाई ट्रिटमेन्ट गरिसकेपछि अब हामी जान्छौँ, हामी भेगस नर्भमा जान्छौँ। हेर्नुहोस्, भेगस नर्भ भनेको सिधै ब्रेनदेखि एउटा नर्भ आउँछ, जो नर्भले सबै हाम्रो अङ्गहरूलाई भेट्छ र त्यो भेगस नर्भ चाहिँ एफेक्टेड अहिले बढी भएको छ।
उम्,
त्यो भनेको त due to mental faculty, stress अथवा कुनै कारणले गर्दा त्यो भेगस नर्भ एक्टिभेट गर्यो भने कि त सुगर उसको कम हुन्छ, त्यो चाहिँ डायग्नोसिसमा छ।
उम्, उम्,
अब उसको स्ट्रेस फ्याकल्टी बिग्रिएको हो कि बा होइन, हाइपोथालामसमा गडबडी आएको हो कि बा, अब लिभरमा गडबडी आएको हो कि होइन, त्यसको पेनक्रियाजमा गडबड आएको कि, सानो आन्द्रामा होइन गडबड आएको हो कि, अब ठुलो आन्द्रामा पनि गडबड आएर फेरि उसलाई डायबेटिक हुनसक्छ।
उम्,
त्यो भएको हुनाले कुनमा के बिग्रियो र उसलाई डायबेटिक अथवा सुगर भयो, फर्स्टमा डायग्नोसिस गर्छौँ।
उम्, उम्।
अब इन जेनरल यदि तपाईँले भन्नुभएको हो भने हो,
सपोज मेरो प्याङ्क्रियाजमा पनि समस्या छ होइन, मेरै उदाहरण दिएँ आज सबैले बुझ्ने गरी, मेरो प्याङ्क्रियाजमा एलोपेथिक भनौँ न मोडर्न मेडिसिन यहाँको चाहिँ परीक्षणले के देखायो भने तपाईँलाई क्रोनिक प्याङ्क्रियाटिक छ र तपाईँको लिभर सेरोसिस छ भनेर मलाई भनिदिरहेछ होइन।
ठिक छ, ठिक छ, हो,
म सुगरको औषधि अहिले पनि खाइरहेको छु। अब प्राकृतिक चिकित्सा पद्धति अथवा तपाईँको आयुर्वेदिक यो अकुप्रेसरले चाहिँ के भन्छ भनिदिन खोजेको मैले।
ठिक छ। अब पहिला कुरा हामी सुगर रोगीहरूलाई हामी सर्वप्रथम हामी के गर्छौँ भन्दाखेरि नेभल ब्यालेन्स, नाभिलाई ब्यालेन्स राख्छौँ। हेर्नुहोस्, नाभि यति ठुलो कुरो हो, प्रिनेटल भन्छ, प्रिनेटल इनर्जी। हामीले जन्मभन्दा अगाडि हामीले इनर्जी प्राप्त गर्ने नाभिबाट हो। अब जन्मिसकेपछि नाभि क्लोज हुन्छ, त्यहाँबाट हामी फिजिकली रूपमा बाहिरबाट हामी लिन्छौँ। त्यस कारण उसको नाभिको ब्यालेन्स नम्बर 1। कैयौँ पेसेन्ट लगभग 30-30% पेसेन्ट, 40% पेसेन्ट त नाभि ब्यालेन्स हुने बित्तिकै उसको 5-7 दिन पछाडि सुगर लेभल र इनर्जी लेभल के हुन्छ, ठिक हुन थाल्छ। त्यस कारण एक नम्बर के गर्छु, नेभल ब्यालेन्स। अब नाभि ब्यालेन्स हेर्नको लागि हामी के गर्छौँ भन्दाखेरि हेर्नुहोस्, नाभि ब्यालेन्स हेर्नको लागि दुईटा हातलाई हामी यसरी राख्छौँ। दुईटा हामी राख्दाखेरि यो लाइफ लाइन छ नि, जुन यो लाइफ लाइन छ, यो लाइफ लाइन छ, यो लाइफ लाइनलाई हामी सिधा राखेर अन्य लाइनहरू स्ट्रेट छ कि छैन, अन्य लाइनहरू स्ट्रेट छ कि छैन हेर्नुहोस्। अन्य लाइनहरू यदि जसको स्ट्रेट छ उसको पेटसँग सम्बन्धित समस्याहरू सिधै छैनन् भन्ने बुझिन्छ। सिधै छैन, अन्य कारणले हुनसक्छ, सिधै छैन, नेभल ब्यालेन्समा रहेछ। नम्बर 1 नम्बर ऊ के हुन्छ, नाभिबाट उन्मुक्ति भयो, नाभि ब्यालेन्सै रहेछ, ठिक हो यो होइन। नाभि ब्यालेन्स यदि छैन भने नाभिलाई ब्यालेन्स गर्ने हाम्रो तरिका छ, त्यो तरिका छ। अनि गरिसकेपछि 5-7 दिन पछाडि यो लाइन के हुन्छ, स्ट्रेट हुन्छ, ठिक हुन्छ।
त्यो आफै ठिक ठाउँमा आउँछ।
अनि त्यस पछाडि हामी त्यस पछाडि ऊ त्यही मात्रै छ भने पनि ऊ सुगरबाट मुक्त हुन्छ। सेकेन्डमा आयौँ। सेकेन्डमा आइसकेपछि अब हामी आउँछौँ, यो हामी इन्टेस्टाइन सानो आन्द्राको ट्रिटमेन्ट गर्छौँ। अब सानो आन्द्रालाई ट्रिटमेन्ट गर्छौँ। सानो आन्द्रा कहाँ छ भन्दाखेरि सानो आन्द्राको हामी को यो लाइन छ, हाम्रो यो लाइन छ सानो आन्द्राको यो लाइन। हेर्नु, म जुन कुरा गर्दैछु यो चाहिँ पर्फेक्ट यो लाइन भनेको इनर्जी लाइन, यो इनर्जी लाइन यो छ र सानो आन्द्रासँग सम्बन्धित बिमार छ भने उसलाई यतापट्टिको देब्रेपट्टि अथवा दाहिनेपट्टि यो गह्रौँ हुन्छ, गह्रौँ हुन्छ यो भाग र पेन जहिले भइरहन्छ। त्यो हुने बित्तिकै हामीले यो पनि भयो, उसको नेभल ब्यालेन्स पनि इम्ब्यालेन्स छ भने हामीले यो मात्रै ट्रिटमेन्ट गर्दा उसको सुगरको भयो एक्जाम्पल है त। अब यो हामी यो छ, यसमा कुन एलिमेन्ट बिग्रियो, कहाँनिर कसरी गर्ने भन्ने कुरा अर्कै हो। अब सानो आन्द्रा, त्यस पछाडि सेकेन्डमा हामी डाइरेक्ट पेनक्रियाजमा जान्छौँ। पेनक्रियाज भनेको चाहिँ हाम्रो अब जस्ट लाइक यो लेफ्टपट्टि हुन्छ होइन, स्टोमक पेट भनेको स्टोमक बिचमा हुन्छ, पेटदेखि जस्ट मुनि पेनक्रियाज हुन्छ, अलिकति यसको टिल्टेड भन्छ, यो देब्रे देब्रेपट्टि हुन्छ होइन, दाहिनेपट्टि ठुलो भाग हुन्छ, देब्रेपट्टि यसरी आएको हुन्छ पुच्छर चाहिँ। अब हामी पेनक्रियाजको जग्गा यो छ, यो गहिरो भाग, गहिरो भाग छ, गहिरो भागबाट जस्ट अलिकति वान टिप मुनि जानुहोस्, यो एरिया पेनक्रियाज, यो हेर्नुहोस् यो स्प्लिन, यो लिभर, तिनटालाई हामी के गर्छौँ, हामी यसरी दबाउँछौँ एक्टिभेट गर्नलाई, त्यो अङ्गलाई एक्टिभेट गर्नको लागि यो एरियामा छ।
देब्रेपट्टिको हात कि दाहिनेपट्टिको हातको?
हेर्नु देब्रेपट्टि, देब्रेपट्टि। अब हामी यसैको दाहिनेपट्टि पनि हामी गर्छौँ, यसैको दाहिनेपट्टि दुवैपट्टि, दुवै मेनली हामी पेनक्रियाजको यहाँ उपचार गर्छौँ, पेटको र लिभरसँग सम्बन्धित भएको बिमार छ भने चाहिँ यहाँ गर्छौँ, किन दाहिनेपट्टि लिभर छ र अर्गेन कता सिचुएटेड छ त्यसको आधारमा गर्ने भन्दाखेरि हामीले दुवै साइड गर्नु पर्यो। दुवै साइड गर्दाखेरि लिभर यहाँ छ होइन, लिभर यहाँ भएको हुनाले पेट यहाँ छ र यहीँनिर के छ भन्दाखेरि पेनक्रियाज छ। भन्दा सिधा यो लाइनमा हामी के गर्छौँ, प्रेसर गरेर यसलाई एक्टिभेट गर्छौँ। बिहान दिउँसो बेलुका खाली पेटमा गर्छौँ। यो मात्रै गर्दाखेरि पनि के हुन्छ भने धेरै रिलिफ इनर्जी के गर्छ भन्दाखेरि बिल्ड हुन सक्छ थाल्छ, सेलले के हुन्छ मेटाबोलिक फङ्सन ठिक हुन सक्छ। यो एउटा प्राइमेरी परेन।
भनेको यसमा औषधि खानु परेन।
अब हामी यो सामान्य उपचार, अब हामी सामान्यदेखि बाहेक विशेषमा जाँदाखेरि यसलाई विशेष उपचार गर्छौँ। फेरि विशेष उपचार गर्दाखेरि के हुन्छ भन्दाखेरि कुन इनर्जी बिग्रियो, त्यो इनर्जी कुन एलिमेन्ट बिग्रियो, त्यसलाई हामी सानो बियोल म्याग्नेट भन्छौँ, म्याग्नेट राख्छौँ र इनर्जीलाई सपार्छौँ। अनि आज हामीले गऱ्यौँ भने भोलिपल्ट उसले अलिकति ताजगी महसुस गर्छ। त्यो गरेर अलिक विशेष खालको उपचार हो त्यो चाहिँ, त्यसलाई डेली आउनुपर्ने हुन्छ। यो सामान्य उपचार हो जो कोहीले पनि गर्न सक्छ।
यो सुगरको यो भयो।
मैले तपाईँलाई प्रोस्टेटको पनि चर्चा गरिरहेको थिएँ।
ए प्रोस्टेट हेर्नुहोस्,
अहिले धेरैमा यो समस्या देखिएको छ। यो समस्या चाहिँ के कारणले हुन्छ भनेर।
ठिक हेर्नुहोस्, यो अहिले मोडर्न मेडिसिन्सले यो प्रोस्टेट के कारणले हुन्छ भनेर अहिले डाइरेक्टली एकदम डिफाइन गरेको कुराले ट्रिटमेन्ट गर्दाखेरि अपूर्ण हुन्छ होइन। त प्रोस्टेट एउटा चाहिँ एउटा ग्ल्यान्ड हो, मेल ग्ल्यान्ड हो, रिप्रोडक्टिभ ग्ल्यान्ड हो। यो चाहिँ के हुन्छ, बच्चामा सानो हुन्छ र एज हुँदै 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 जाँदाखेरि अब 50 होइन 60को एजमा इन्लार्ज हुन्छ। यो के हुन्छ भन्दा सँगसँगै हाम्रो टेस्टोस्टेरोन हर्मोनसँग रिलेटेड भएको हुनाले त्यो हर्मोन जब त्यो हर्मोन अब सेक्रेसन अलिकति कम हुँदै हुँदै जान्छ, प्रोस्टेट इन्लार्जमेन्ट हुन्छ, यो एउटा प्राकृतिक कुरो हो। त इन्लार्जमेन्ट हुन्छ एक थियो, तर अहिले यो सिद्धान्त फेल खाएको छ। अहिले भनेको 30 वर्षको उमेरमा प्रोस्टेट हुन्छ होइन। एक त अब एजदेखि मुनि भयो, अब प्रोस्टाइटिसको कारण इन्फेक्सनको कारणले पनि भयो, त्योदेखि बाहेक इन्लार्जमेन्ट हुने कुरा चाहिँ अहिले 35को एजमा देखिएको छ। यो केसँग सम्बन्धित छ भन्दाखेरि प्रोस्टेट एउटा ग्ल्यान्ड हो, यो चाहिँ इन्डोक्राइन ग्ल्यान्ड पनि भएको हुनाले चाहिँ अब योसँग हाम्रो चाहिँ लाइफ स्टाइलको धेरै ठुलो रोल छ। लाइफ स्टाइल हाम्रो होइन, अब लाइफ स्टाइलमा के के हुन्छ, अब कस्तो प्रकृतिको मान्छे छ, के काम गर्छ, उसले आफ्नो दिनचर्यालाई अस्तव्यस्त तरिकाले गरिरहेको छ कि त्यसको असर चाहिँ के हुन्छ, प्रोस्टेटमा आउँछ होइन। अब प्रोस्टेट चाहिँ प्रोस्टेटमा जो एज भइसकेपछि मान्छेलाई प्रोस्टेट हुन्छ, युरिन ज्यादा हुने होइन, युरिन एकैचोटिमा कम्प्लिट नहुने, बार बार हुने, पोल्ने, रातमा पटक पटक उठ्ने। यसमा चाहिँ अब हाम्रो नेचुरोपेथीमा, हाम्रो पेथीमा चाहिँ धेरै राम्रो उपचार छ, धेरै राम्रो उपचार छ। मैले कजेटिभ फ्याक्टर भनिहालेँ, ती भइहाल्यो, इन्फेक्सन भइहाल्यो, त्योदेखि बाहेक हाम्रो एज फ्याक्टर हो ठुलो कुरो। अब यसलाई हामीले उपचार, सामान्य उपचार गर्दाखेरि हामीले हातमा प्रोस्टेट राख्दाखेरि हामीले कहाँ राख्छौँ भन्दाखेरि यहाँनिर जस्ट मुनि गएर हेर्नुहोस्, यो भागमा प्रोस्टेट हुन्छ, यो भागमा चाहिँ के हुन्छ, प्रोस्टेट हुन्छ। मैले कहाँनिर इन्डिकेट गरेको छु, यहाँनिर। यहाँनिर हामीले बेलुका सुत्दाखेरि ब्ल्याक कलर, जहाँनिर मैले देखाएँ ब्ल्याक कलर, यहाँनिर म अलिकति कलर गर्छु, यो अहिले कलर नमिले पनि यो ठाउँमा हामी ब्ल्याक कलर हामीले लायौँ। सामान्य उपचार, ब्ल्याक कलर, यता पनि ब्ल्याक कलर, यता पनि ब्ल्याक कलर दिउँ, यसको जस्ट पछाडिपट्टि यो साइडमा पनि हामी ब्ल्याक कलर दिउँ, दुवैपट्टि दिउँ भने अब राति जति उसलाई फ्रिक्वेन्सी थियो युरिनको त्यो आधा कम हुन्छ,
त्यो आफसे आफ घटेर जान्छ।
आधा कम छ युरिन चाहिँ, युरिनको यदि सामान्य उपचारमा युरिन फ्रिक्वेन्सी आधा हुन्छ। अब यो ब्ल्याक कलर लाउँदाखेरि कसैलाई अब यो कलरको एउटा याद गर्नुपर्छ, कलर एउटा इनर्जी हो, त्यो इनर्जी हामीलाई सुट भएन भने हामीलाई टाउको दुख्ने हुन्छ, अलिकति देख्दाखेरि पनि कस्तो कस्तो अप्ठ्यारो हुन्छ भने हामीले धुनु पर्यो र त्यो ठाउँ त्यसले राम्रो भएन भने येल्लो कलर लाउने, यही ठाउँमा येल्लो कलर, कलर थेरापी अन्तर्गत यो प्रोस्टेटको एरियामा येल्लो अथवा ब्ल्याक जसलाई जुन सुट हुन्छ त्यो लायौँ भने हामीलाई के हुन्छ भन्दाखेरि प्रोस्टेटको जुन खालको युरिनको कन्सन्ट्रेसन छ त्यो घटेर जान्छ, जुन युरिन कन्ट्र्याक्ट बढी हुन्छ, युरिन कलेक्सन बढी हुन्छ, त्यो घटेर जान्छ। यो एउटा प्रोस्टेटको सामान्य उपचार हो। अब योदेखि बाहेक अब कलर भनेको यही स्केच पेनको कलर हो, सजिलो छ। अब योदेखि छैन भने यही भागमा के गर्ने भने प्रेस गर्ने, प्रेस गर्ने। प्रोस्टेट हाम्रो शरीरको अङ्ग जहाँनिर छ त्यो अङ्ग चाहिँ हाम्रो हातको यहाँनिर विराजमान हुन्छ प्रोस्टेट, यो हुने सँगसँगै प्रोस्टेट छ। अब प्रोस्टेट भएको हुनाले एज एउटा ठुलो फ्याक्टर, एज फ्याक्टर भनेपछि त्यसको सिधै रिलेसन हाम्रो ब्रेनसँग छ। त्यो भएको हुनाले लेफ्ट थम्बको यो माथिकोलाई पनि ट्विस्ट गर्ने सँगसँगै।
भनेको नि मैले तपाईँलाई बिचमा रोके जस्तो भयो कि जस्तो हाम्रा जति पनि शरीरमा भएका अङ्गहरू छन् त्यसको कन्ट्रोल भनेको त यी दुईटा हातका हत्केलामा रहेछ नि त होइन?
हजुर, एकदम कन्ट्रोल हो, कन्ट्रोल। अब जस्तो यो हाम्रो एक कर्मेन्द्रिय भन्यो नि यसलाई,
हामी जस्तो पेटहरूमा हाम्रा अङ्गहरू छन् भनेर हामी चाहिँ भनौँ न पेटमा ढुक्क परेका छौँ होइन, तर यसको सबैको नेटवर्क भनेको त यी नै दुईटा हातका हत्केला।
एकदम एकदम यो त प्रुफ भइसक्यो। यो प्रुफ भयो, मैले धेरै पेसेन्ट अनि यस्तो प्रुफ छ यो, मैले जस्तो कुनै पनि पेसेन्टलाई, दुखेको पेसेन्टलाई कम नगरिकन गएको कुनै रेकर्ड छैन। हेर्नुहोस्, कम त्यही नबनाइकन क्रम नबनाइकन गएको कुनै रेकर्ड छैन।
जसो नि मैले तपाईँले यो पद्धति अन्तर्गत उपचार गर्दै गरेको एउटा भिडियो सामाजिक सञ्जालमा एकजना सानो बाबुको राख्नुभएको छ होइन, त्यो के भएको थियो अलिकति जानकारी गराइदिनु त।
हजुर हेर्नुहोस्, त्यो बाबुको चाहिँ जन्मै त्यो बच्चा यो टिप्सले हिँड्ने, यसले हिँड्ने होइन, त्यो चाहिँ हिँड्न मतलब उभिने, हिँड्न नसक्ने। अब 4 वर्षको भयो हिँड्दैन, अनि अब कसले भनिदियो यहाँ हुन्छ भनेर भन्दाखेरि उसलाई सबै जाँचबुझ गरे, उसको केही प्रब्लम अरू कहीँ छैन। प्रब्लम कहाँ छ भन्दा एलाइनमेन्ट भन्छ। हेर्नुहोस्, एलाइनमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि मानिसको जो पोस्चर भन्छ नि, पोस्चर भनेको अवस्थिति, संरचना, संरचनागत उसको बिग्रिएको, संरचना बिग्रिएको। अब संरचना बिग्रिएकोमा अब दुईटा ट्रिटमेन्ट हामीसँग छ। त्यो संरचना एउटा भन्दाखेरि उसको हेड एलाइनमेन्ट भन्छ। ब्रेनको एलाइनमेन्ट जब गडबड भयो, ब्रेनको एलाइनमेन्ट गडबड भयो, कहाँ कुन एलाइनमेन्ट कहाँनिर बिग्रियो, त्यसको फ्याकल्टी कुन हो भन्दाखेरि लेग्सको फ्याकल्टी भेट्यो भने खुट्टा बिग्रियो होइन, त्यसको हातको फ्याकल्टीमा गडबड भयो भने हात अपाङ्ग भयो। त्यो भएको हुनाले उसलाई ब्रेन एलाइनमेन्ट र अनि उसको एङ्कलमा प्रब्लम भएको थियो, भएको हुनाले एङ्कलको एलाइनमेन्टको फर्मुला हामीसँग छ। त्यो दिन लगाइदिए, भोलिपल्ट आउँदाखेरि नानीले त अलि राम्रो हिँड्न थाल्यो सर भनेर भन्यो। अनि गर्दै गर्दै 3 दिनमा ऊ हिँड्न थाल्यो, 3 दिनमा हिँड्यो, एकदम छक्क नि, एकदमै छक्क।
उहाँहरू पनि छक्कै पर्नुभयो होला नि होइन?
अनि म पनि अब 7 दिनमा हुँदैन, मैले कमसेकम 1 महिना टाइम मागेको थिएँ, 1 महिना टाइम दिनु नि भनेर भनेको थिएँ। 7 दिनमा अहिले भनेको अब उसले भने अब 7 दिनमा भन्दाखेरि होइन अब 15 दिन चाहिँ गरौँ न त भनेर अब 15 दिन यो शुक्रबार पुग्छ, त्यहाँबाट बच्चा अहिले एकदम फाइन छ।
अब तपाईँको
त्यो मात्रै होइन, बच्चाको हेर्नु बोली पनि सुधार भयो, बोल्नु क्लियर आयो, क्लियरिटी आयो, बोल्न त मजाले बाबा आमा अङ्कल होइन मजाले बोल्ने। अनि फेरि त्यो बच्चा अलिकति अटिजम टाइपको थियो, अलिकति I contact थिएन, I contact गर्न थाल्यो। हेर्नु कति परिवर्तन आयो, कस्तो विज्ञान हो यो, हेर्नुहोस् त।
भनेको तपाईँको पद्धतिले चाहिँ त्यो सानो बाबुमा चाहिँ के चाहिँ समस्या के देखियो त?
हेर्नुहोस्, समस्या भनेको चाहिँ उसको चाहिँ अब हामीहरू समस्या सिधै समस्याभित्र के थियो त्यो हामीलाई डायग्नोसिस भएन। तर हामी के भन्छौँ भन्दाखेरि कन्टेनर, उसको जो कन्टेनभित्र बसेको वस्तुहरू चाहिँ ठिक ठाउँमा बसेको थिएन, कन्टेनर भाँडै उसको ठिक ठाउँमा बसेको थिएन। त्यो कन्टेनरलाई चाहिँ मैले मिलाइदिएँ, कन्टेनर आफै ठिक आउनु थाल्यो होइन त। यस्तो एउटा जगमा पानी राख्नुहोस् र यतापट्टि ढुङ्गा राखिदिनु भने त्यो बाङ्गो हुन्छ, बाङ्गो भएपछि त्यसको ती कन्टेन्ट ती सबै ढल्किन्छन् नि। अब त्यो ढुङ्गा निकालेपछि त्यो सिधा हुन्छ। यस्तै गरी मैले त्यो ढुङ्गालाई निकालिदिएँ, निकालेपछि उसको ब्रेन र एङ्कल ठिक ठाउँमा आयो, ठिक ठाउँमा आएपछि ऊ सही हुन थाल्यो।
अब मैले तपाईँलाई आजको यही बसाइमा जस्तो अहिले जाडो मौसम छ होइन, रुगा भनौँ न खोकी, ज्वरो, निमोनिया यी यावत समस्याहरू पनि यो प्रायः जस्तो यो मौसम परिवर्तन र जाडोमा बढी देखिन्छन्।
त्यो हजुर हजुर,
यसबाट हामीले सुरक्षित हुनका लागि चाहिँ के उपाय गर्नु पर्ला?
एकदमै राम्रो प्रश्न, धेरै राम्रो प्रश्न। म सर्वप्रथम त म अब एउटा यसलाई स्केच पेन हामी कलर थेरापी पनि सबैभन्दा सजिलो हुन्छ, यसलाई कलरबाट गरौँ। अब जाडोमा विशेष गरी वृद्धहरूलाई र बच्चाहरूलाई छिटो कोल्ड एट्याक हुन्छ होइन, कोल्ड एट्याक हुन्छ।
बच्चाहरूलाई।
त्यो भएको हुनाले विशेष गरी वृद्धहरूले चाहिँ जाडोमा हाइपोथर्मिया भनेको टेम्परेचर डाउन हुने प्रब्लम हुन्छ, काम्ने, शरीर काम्ने। सँगसँगै जाडोले के गर्छ भन्दाखेरि कुनै हाम्रो ब्लड सेलदेखि लिएर नर्भहरूलाई कन्स्ट्रिक्ट गर्छ, सानो बनाउँछ, मतलब खुम्चिन्छन्। त्यो भएको कारणले गर्दाखेरि उनीहरूको स्ट्रोक पनि हुनसक्छ, प्यारालाइसिस पनि हुनसक्छ, यति ठुलो कुरो हुन्छ। त्यसलाई सिम्पल रूपमा हाम्रो यो बुढी औँला छ, बुढी औँला यो उठेको भाग छ, यो यतापट्टि पनि उठेको भाग छ, यसको टिपमा तपाईँले रेड कलर लगाइदिने। यो रेड कलर, यो रेड कलर भनेको स्केच पेनले रेड कलर लाउनु भयो भने होइन, यस थर्मोस्टेट भनेको चाहिँ टेम्परेचर रेगुलेटिङ मेकानिजम जो चाहिँ हाम्रो शरीरमा हुन्छ, जसलाई हाइपोथालामसले कन्ट्रोल गर्छ। अब यो चाहिँ यस्तो हुँदाखेरि चाहिँ हामीलाई टेम्परेचर बढाउनु पर्यो, तातो न्यानो बढाउनु पर्दाखेरि यो ठाउँमा यो बुढी औँलादेखि यो छ सेकेन्ड जोइन्ट छ, यस्तो गर्दाखेरि उठ्छ, माउन्टेन जस्तो हुन्छ नि, यो भागमा चाहिँ रेड कलर लाउने।
यसरी कलर, रेड कलर लाउने दुवै भागमा, यो दुवै भागमा रेड कलर लाउने। यदि यो रेड कलर लाउँदा उसलाई इरिटेसन भयो, केही अप्ठ्यारो भयो भने उसलाई धोइदिनु तत्कालै पर्यो, उसलाई सुट गरेन। नत्र भने यो लाएर 5-6 घन्टा राख्दा हुन्छ, उसको टेम्परेचर के हुन्छ, मेन्टेन हुँदै जान्छ। अहिलेको फ्रिक्वेन्स युरिनेसन जुन छ नि चिसोमा हुने, त्यसले पनि के गर्छ, बचाउँछ यो। अब यो भयो, यो चाहिँ जाडोबाट बच्न। अब अर्को योभन्दा अलिकति एक स्टेप पर निकै भयो, एकदमै अब स्थिति थाम्ने स्थिति भएन भने हाम्रो मेगा मेरिडियन भन्छौँ, जो हामी 72,000 नाडीहरूको सङ्गम छ हाम्रो यो रिस्टमा, त्यो रिस्टमा चाहिँ हामी यो चाहिँ रिस्टको यो चाहिँ कान्छी औँलाको हाम्रो यो पोर्सन भयो, हेर्नुहोस् यो पोर्सन भयो, यो साइडको पोर्सन कान्छी औँलातिर, कान्छी औँलाको यो भागमा हामी लाइट ब्लू कलर, यो लाइट ब्लू कलरले हामी यहाँनिर लाउँछौँ भने यो साइडमा हामी येल्लो कलर, हेर्नुहोस् यो येल्लो कलर यहाँ यो साइडमा येल्लो कलर, यो साइडमा लाइट ब्लू कलर। सेम यता पनि त्यही हो, बुढी औँलातिर येल्लो कलर, यो साइडमा चाहिँ कुन कलर, लाइट ब्लू कलर, हैन, लाइट ब्लू कलर। हामी दुईटा लायौँ भने यो लाएर हिँड्दाखेरि पनि के हुन्छ भन्दा बच्चा बच्चीलाई चिसो नलाग्ने हुन्छ, टेम्परेचर आफै के हुन्छ
भनेको यो कलरले चाहिँ हाम्रो शरीरमा चाहिँ एक खालको चाहिँ काम गरिरहेको हुन्छ भन्ने कुरा आयो होइन?
आयो भने कलरमा इनर्जी हुन्छ, प्रत्येक कलरमा इनर्जी हुन्छ, हैन, इनर्जी हुन्छ। जस्तो येल्लो मानिलिउँ, येल्लो कलर छ, यो चाहिँ भन्दाखेरि शरीरमा ह्युमिडिटीको प्रतीक हो यो। हेर्नु ह्युमिडिटी, हाम्रो शरीरमा ह्युमिडिटी चाहिन्छ, जुन ह्युमिडिटी हो किसिमको इनर्जी हो, यो चाहिन्छ। यो इनर्जी चाहिँ अब हाम्रो यो यहाँनिर जल तत्त्व विराजमान छ, हातको यो भागमा जल तत्त्व विराजमान छ। जल तत्त्व भनेको चाहिँ यसको कलर भनेको ग्रिन हुन्छ। ग्रिन कलरलाई जललाई घटाउनु पर्यो भने, हामी के गर्छौँ भन्दा जल छ भने, काहीँ पानी छ भने घटाउनु पर्यो, माथिबाट हामी माटो हाल्छौँ, माटोले के गर्छ, पानी सोस्छ।
सोध्छ।
भनेको चाहिँ यो ह्युमिडिटी भनेको हामीले मड, माटो, ह्युमिडिटी भनेको माटो, हामीले माटो हाल्यौँ भनेको येल्लो कलरले के गर्छ भन्दाखेरि कलरमा इनर्जी हुन्छ। येल्लो कलर एउटा पृथ्वी कलर हो, माटोको हो, पृथ्वी हो। माटोले के गर्छ भन्दाखेरि पानीलाई के गर्छ, सोसिदिन्छ। शरीरमा पनि त्यही हुन्छ, मैले अघि भने ब्रह्माण्डमा जे हुन्छ हाम्रो शरीर त्यही हुन्छ। त्यस कारण यो चाहिँ हामीले दियौँ भने हाम्रो शरीरमा भएको कोल्डलाई के गर्छ भन्दाखेरि यसले के गर्छ,
सोध्छ भन्नु पर्यो नि होइन, तान्छ भन्नु पर्यो बुझ्ने गरी भन्दाखेरि।
कोल्डलाई यसले के गर्छ भन्दाखेरि यसले नियन्त्रण गर्छ, होइन। अब यतापट्टि हिटको जग्गा हो, हिट कम भयो, हिटलाई हामीले लाइट ब्लू भनेको हिटको कलर हो, त्यस कारण दियौँ भने यताबाट तापक्रम बढ्यो, उतापट्टि कोल्ड हामी कम गऱ्यौँ। यो मेकानिजम छ, यो फेरि पर्फेक्ट छ, पर्फेक्ट एकदम।
अब नि जस्तो यो उपचार पद्धतिको बारे त तपाईँले अलिकति जानकारी गराउनु भयो, जस्तो तपाईँले यो क्षेत्रमा काम गरिरहँदाखेरि अहिलेसम्म अब ठ्याक्कै त भन्न नसकिएला होइन, तपाईँ आफैलाई चाहिँ भनौँ न यो चाहिँ हुन्छ कि हुँदैन, यो चाहिँ बिरामी ठिक हुन्छ कि हुँदैन भने जस्ता के त्यस्ता तपाईँका उदाहरण छन् जसले ती बिमारीहरू चाहिँ निको भएका हुन्?
हजुर हजुर, हेर्नुहोस्, म पहिलेदेखि नै म यस्तो उत्सुकता भएको व्यक्ति हो। म कुनै पनि बिमारी हातमा लियो भने मलाई रातको 2 बजी, 3 बजी, 4 बजीसम्म यदि उसको फाइन्ड आउट गर्न सकिनँ, उसको एलिमेन्ट कहाँ बिग्रिएको छ, प्रोटोकल कुनले हुन्छ, होइन, यो भएन भने आइदर this or that, यो भएन कि त्यो कि त्यो कि त्यो, यो स्टेप यो स्टेपमा जान्छु भनेर म यति खोजीनिधि गर्छु, यति रिसर्च गर्छु। किन हाम्रो चाहिँ अल इन्डियामा यो यसको रिसर्च टोली नै छ। बिहान उनीहरू 4 बजीदेखि रिसर्च गरेको होइन, त्यसमा चाहिँ म जोडिएको छु। त्यो भएको हुनाले यो चाहिँ एकदमै जतिखेर म बाइकमा हिँड्दा पनि पढिरहेको हुन्छु, बाइकमा हिँड्दा पनि पढिरहेको हुन्छु, जतिखेर पनि घरमा जतिखेर पनि होइन। त्यो भएको हुनाले चाहिँ प्राय प्राय सफलता नै छ मेरो उसमा। अब सफलता भन्नाले अहिले हाम्रो एउटा विडम्बना भन्नुपर्छ, हाम्रो चिकित्सा पद्धतिमा नयाँ बिमार आउँदैन, नयाँ बिमार आउँदैन, तर अहिले आउन थालेको छ।
अहिले त होइन, मैले जस्तो कलर लगाइदिन्छु, पोइन्ट लगाइदिन्छु, अरे मेरो त सिगान आउँदैन
यति धेरै औषधि खाँदा त नभएको, यो रङ लाउँदाखेरि कहाँबाट होला नि?
त्यही त के हो यो मानसिकता छ। अनि अरे मेरो अहिले के भयो त, यहाँ त तातो भयो त, सिगान बन्द भयो सर भन्दा होइन, गरेकै त्यही हो, तपाईँलाई मैले हिट यहाँबाट दिएँ, यति छिटो हुन्छ। त्यस्तो भएको मैले अहिले 7-8 वटा परिवार मैले हात लिएको छु मात्र हेर्नु र अरू त्यहाँदेखि उता अरू कसैले के हुन्छ, अरू सबै भनेको पुरानो बिमार हो। अब पुरानो बिमारमा अहिले मेरो सफलता भनेको अहिले भनेको अब ठुलै कुरा गरौँ होइन, अब सानो कुरा गर्दाखेरि होइन, अब यहाँनिर यो उसको सर्दी मर्कीको कुरा गरिहाल्यौँ, सर्दी मर्की भयो। अब ठुलो कुरा गर्दाखेरि एमएनडी, मोटर न्युरोन डिजिज भन्छ। एमएनडीको पनि 4 टाइप्स छ हेर्नुहोस्। त्यसमा पनि 4 टाइपमा सबैभन्दा कम्प्लिकेटेड एएलएस भन्छ। एएलएस टाइपको चाहिँ यसको लाइफ स्प्यान भनेको 5 वर्ष हो। एएलएस टाइपको मैले अहिले गर्दैछु,
सुधार पनि हुँदै होला नि त।
सुधार हुँदैछ, गर्दैछु। अब उनीहरूले भन्छन् हामी संसार कुद्यौँ, कुनै दबाई इफेक्टिभ भएन, हजुरले गरेको केही इनर्जी प्राप्त आएको छ, त्यो भनेको मेडिकल साइन्समा त्यो चाहिँ हुँदैन भन्ने हुन्छ। अब अर्को भनेको तपाईँको सेरेब्रल एट्रोफी होइन, सेरेब्रल एट्रोफी भनेको यस्तो ओल्ड एजमा हुन्छ, यो ब्रेनको नर्भ्सहरू न्युरोन सेलहरू डेथ हुँदै जान्छ, मर्दै जान्छ, सुकेर जान्छ, अनि हात खुट्टा चल्दैन, अल्टिमेटली प्यारालाइज हुन्छ। यो केस त मैले 3-4 वटा निको गरेको छु हेर्नुहोस्। कुनै डक्टर तपाईँ सोध्नुहोस् आज, कुनै डक्टर विदाउट यो नेचुरल हेल्प बेगर एलोपेथिक मेडिसिनबाट सेरेब्रल एट्रोफी जाति गरेको मात्रै सुन्यो भने होइन, म सुनेको छु आजसम्म मैले सुनेको छुइनँ। हेर्नुहोस्, कसैले एमएनडी जाति भयो भने आजसम्म सुनेको छैन, सुगर जाति गरेर कुनै डक्टरले पनि सुनेको छैन। बा खतरा डक्टर रहेछ यो त सिलगढीमा यो रहेछ त्यो रहेछ भन्छ, तर ती डक्टरलाई गएर हजुरले कतिवटा सुगर रोगी जाति गर्नुभयो भन्दाखेरि छैन। त मलाई मान्छेले नपत्याउन्, तर मैले गरेकोमा अधिकांश पेसेन्टको यो जुन मेटफर्मिनहरू यिनीहरूको डोजेज अहिले 500मा आएको छ। उनीहरू अन्य दबाईहरू त पुरै छोडे, 500मा आएको छ। त मैले चाहिँ मेडिसिन चाहिँ म छोडाउने काम गर्दिनँ, किन भन्दाखेरि अर्कोको रिस्क लिन सकिँदैन। यो चाहिँ अब एलोपेथी विज्ञसँग जानुहोस्, उहाँले के भन्नुहुन्छ होइन। जबकि यो सुगरलाई हामी अब हामी जुन मापदण्ड छ नि अहिले ब्लड सुगर हेर्छौँ, अब खाली पेटमा हेर्छौँ, खाना पछाडि हेर्छौँ होइन, HbA1c हेर्छौँ। अब HbA1c अहिले कसैको 8-9 छ भने 4-5 छ, उनीहरूले छोड्दा हुन्छ भने मेडिकल्ली छोड्दा हुन्छ, तर म छोडाउँदिनँ होइन, डक्टरसँग जानु। अब हेर्नु, थाइराइड मैले निको गरेको छु, अन्न गिन्ती निको गरेको छु। अहिले जसले जो पेसेन्ट मैले निको गरेँ उसैको रिफरमा म पेसेन्ट हेर्दैछु, मलाई नयाँ पेसेन्टले त पत्याउँदैन।
तर सुरुमा तपाईँ गइराख्दा धेरैतिर अस्पतालहरू चारेर आएर पनि निको नभइरहेका, अनि तपाईँले गएर यति सजिलै चाहिँ हातका औँलाको यहाँ थिच्नु यहाँ थिच्नु यो रङ लाउनु भन्दा त सुरु सुरुमा त मान्छेहरूलाई पत्याउन गाह्रो पनि भयो होला। कतिले त भन्यो होला नि क्या त्यस्तो हुन्छ, यहाँ कत्रा कत्रा डाक्टर कत्रा कत्रा अस्पताल पुगेर आइयो र त केही भएको छैन पनि भन्यो होला नि त।
हेर्नुहोस्, यो एकदम राम्रो कुरा गर्नु।
बुझाउन एकदमै गाह्रो हो।
मैले कुनै घरमा गएँ भने त्यो घरको एउटा पेसेन्ट हुन्छ होइन, किन इन्भ्यालिड पेसेन्ट हुन्छ मेरो, प्रायः घरमा बोलाउँछन् होइन, अनि म जान्छु। किन अहिले मैले सङ्घर्ष गर्नु परेको छ, किन यो पेथीलाई अगाडि बढाउन, आफू पनि एक्जिस्टेन्ट हुनको लागि होइन, प्लस उसलाई पनि जाति गर्नु पर्यो, कत्रो चुनौती छ। त्यो घरमा अन्य बिमारी त कोही भइरहन्छ नि त, लामो समय गइन्छ, 1 महिना 2 महिना जाँदाखेरि त्यो घरमा टन्सिल हुन्छ, अनि म लगाइदिन्छु। भोलिपल्ट बिहान अरे सर टन्सिलमा त म त एक हप्ता एन्टिबायोटिक खान्थेँ, के गर्थेँ, आज छैन त हिजो बेलुका तपाईँले गरिदिएको। अनि मेरो उपचार यस्तै हो सर, लु त मेरो यो अब हेर्नुहोस्, अब उसैले भन्छ, उसैले अनि यो कम्मर यस्तो दुख्छ सर भन्यो होइन, अब उसलाई उपचार गरेर म ठिकै छ यसको पनि गरिदिन्छु।
भनेपछि एकजनालाई उपचार गर्न जाँदा अरू नै
त्यो चाहिँ के भन्दाखेरि त्यो चाहिँ मेरो मैले चाहिँ के पब्लिसिटी प्लस राम्रो होस्, वेलफेयर एउटा मेरो त्यो पनि मेरो एउटा सामाजिक एउटा योगदान पनि होस् भनेर घरको अरू बच्चाहरूलाई हेर्नु घ्यार घ्यार हुन्छ, मैले त मन्त्रीकोमा लगेको यहाँ लगेको भएको छैन, यसरी हुन्छ सर होइन, प्लिज आज गरौँ न हुन्छ होला भने भोलिपल्ट सर लु कति कहाँ ल्याउनु पर्छ बच्चालाई, म तपाईँको गर्छु, बच्चाले त राति खोक्दै खोकेन, घ्यार घ्यार पनि हरायो, अरे हुन्छ नि यो हुन्छ नि संसारमा कस्ता कस्ता पद्धति।
विश्वसनीयता पनि बढ्दै जान्छ नि त। किनभने हामीलाई
अब त्यही घरको हेर्नुहोस्, अब अर्को बुढाबाजे कोही हुन्छन्, खोकी लाग्छ होइन, प्रोस्टेटको प्रब्लम छ गरिदिन्छु होइन, अर्को गरिदिन्छु। यी मेरो हेर्नु, मेरो पेसेन्टहरू यस्तै हुन्छन्, गरिब दुखी गाउँका होइन। त्यसो भने अब यिनीहरूले चाहिँ यिनीहरूको आफ्नो रिलेटिभ हुन्छन्, कोही दिल्लीमा हुन्छन्, कोही सिक्किममा हुन्छन्, कोही दार्जिलिङमा हुन्छन्। अब त्यसो हुँदा हुँदा अहिले म स्थापित भएको छु।
सुरुमा तपाईँलाई बुझाउनलाई गाह्रो भयो, किनभने तपाईँसँग कुनै ट्याब्लेट पनि छैन, कुनै लिक्विड पनि छैन, केही पनि छैन होइन।
एकदमै बुझाउनु अझै पनि गाह्रो छ हेर्नु, छैन, मेसिन पनि छैन, मेसिन पनि छैन।
तपाईँ चाहिँ यो उ गर्ने क्रममा चाहिँ फेरि तपाईँको जस्तो भनौँ न कुनै रिपोर्टहरू पनि तपाईँ हेर्नुहुन्न भनेको त्यहाँनिर तपाईँको कुनै डायग्नोसिस गर्ने कुनै प्याथोलोजी पनि बोकेर जानुहुन्न।
होइन, डायग्नोसिस गर्ने हामीसँग मैले भने सागर छ नि, डायग्नोसिस हेर्नुहोस्, नोज डायग्नोसिस हुन्छ, लिप्स डायग्नोसिस हुन्छ, टङ डायग्नोसिस हुन्छ, I diagnosis हुन्छ।
तर मेसिनै त लाउनुहुन्न तपाईँ त्यहाँ लगेर।
अब मेसिन त पछाडि बनिएको हो नि त, मेसिन त मान्छेले बनाएको, तर यो त नेचुरल कुराहरू होइन। अब आइजको जुन छ नि, आइजको हामी आइजमा जति फ्याकल्टी छ, जति भाग छ नि, त्यसको पोजिसन र त्यसको हेराइलाई यो बडै धेरै डायग्नोसिस हुन्छ, धेरै हुन्छ। अब टङ हेरेर तँलाई यति समयमा यति हुँदैछ, यो पनि प्रोफिसियाइङ गर्न सकिन्छ हेर्नुहोस्। तर यो विज्ञता हासिल गर्नुपर्छ यसको लागि, जसलाई पायो त्यसलाई अब भन्दै हिँड्नु त्यो होइन, तर यस्तो रहेछ है, तैँले अप्नाऊ अथवा चेक गरौँ। हेर्नु, टङ डायग्नोसिस अहिले यति राम्रो डायग्नोसिस छ, I diagnosis छ होइन, इयर डायग्नोसिस छ, फेसियल डायग्नोसिस छ, यी धेरै डायग्नोसिस छ। त्यो भएको हुनाले पोस्चरल डायग्नोसिस छ, मान्छेको शरीर अगाडिपट्टि झुक्दाखेरि कुन कुन अर्गेनहरू डेफिसियन्ट भए, पछाडि अब ब्याकवर्ड पो छ कि कुन कुन अर्गेनहरू दुर्बल हुँदै जाँदैछ, त्यसले डायग्नोसिस गर्छ। यो डायग्नोसिसको परम्परा त 5000 वर्ष अगाडि भएको हो, आयुर्वेदमा छ। त एलोपेथीको इतिहास त हामीसँग 500 वर्षको त छ होइन। त्यो भएको हुनाले अहिले हामीलाई मजा यो छ, मोडर्न एलोपेथीको चाहिँ हाम्रो रिपोर्ट्स र हामीले जुन प्राप्त गरेको ज्ञानलाई के गर्छौँ भन्दाखेरि दुईटालाई इन्टिग्रेट गरेर हामी मजाले के गर्छौँ भन्दाखेरि डायग्नोसिस गर्न, सुपर डायग्नोसिस गर्न सक्छौँ, सुपर डायग्नोसिस गर्न सक्छौँ। जस्तो कसैको घाँटी यहाँनिर अरर यो सर मेरो यो भनेर भन्दाखेरि चाहिँ हो कहाँ स्टिफनेस मसलमा आयो कि भर्टेब्रामा आयो कि डिस्कमा आयो कि होइन, अनि नर्भमा आयो कि, हामी योको जस्तो हामी यहाँबाट डायग्नोसिस गर्छौँ। यहाँनिर सर्भाइकलको 5 र 6 हुन्छ, 3 4 हुन्छ, 1 2 हुन्छ, 1 2 3 4 5 6। अब मैले यहाँनिर चाबी हुन्छ, यो हाम्रो चाबी भनेको यहाँनिर के हुन्छ भन्दाखेरि प्रेस गर्ने, यो हामी प्रेस गर्छौँ। प्रेस गरिसकेपछि ल अब गर्नुहोस् त भन्दा अरे सर धेरै खुल्यो त, त्यस कारण तपाईँको भर्टेब्रल 5 र 6 मा अलिकति खराबी आएछ, ठिक छ यो त भइहाल्छ नि, सजिलै हुन्छ। हेर्नुहोस् त उसले पेसेन्टले यसरी सजिलै हुँदा के गर्छ भन्दाखेरि चाहिँ अर्कोलाई तेरो त घाँटी राम्रो भएको भएछ त अहिले भन्दा होइन, त्यो 2-4 दिन अलिक म सिराने अग्लो होचो लागेको छु, पेसेन्टले त्यतातिर लान्छ। अब मेरोबाट मैले गरेको यो चाहिँ भ्यालु छैन, सिराने अलिकति लागेको छु त्यति मेरो जाति भयो, मैले यसरी दबाउने बित्तिकै उसलाई अलिकति रिलिज भइहाल्छ होइन। त पेसेन्टले के गर्छ भन्दाखेरि हामीले सजिलै गर्दाखेरि पनि उसले हाम्रो जुन खालको पेथीलाई अवमूल्यन गर्छ, त्यस्तो पनि छ।
किनभने पैसा पनि त्यत्रो खर्च भएन, औषधि पनि खानु परेन, यसो थिचिदिएकोमा त के भयो, हात मिलाए जस्तो न भयो कुरो।
हजुर भएन भएन भएन। अनि मैले अहिले जस्तो हजुरले कुन कुन गऱ्यौँ भन्ने प्रसङ्गमा जस्तो एउटा बुवाको केस थियो, त्यो बुवाको चाहिँ अलिकति रेयर घटना हो मैले गरेको। जस्तो ब्रेनमा सेरेब्रल हेमोरेज भन्छ, ब्रेनमा चाहिँ स्ट्रोक भएर हेमोरेजिक पुरै जमेको थियो, उहाँलाई बिर्ता सिटी हस्पिटल लगेको थियो। अनि उहाँबाट सम्भव भएन, एज पनि 86 को। अब त्यो पछि उहाँको छोरालाई थाहा थियो उहाँ अब कतै हुन्छ कि बा, अनकन्सियस बिहोस घरमा हुनुहुन्छ, अनि यस्तो छ भन्दा रिपोर्ट छ भन्दा छ, ल ठिक छ म गरौँ न त हेरौँ न त भने गरियो। त्यो ब्रेनको जुन छ जमेको छ नि, जुन हेमोरेजिक कन्डिसन छ, थ्रोम्बोसिस भन्छ, त्यो जमेको ब्लडलाई वापस भेनस ड्रेनेज गरेर सुपेरियर भेनाकामा ल्याएर हार्टमा ल्याएर फेरि त्यो ल्याइसकेर होइन गर्दै गर्दा 7 दिनमा होस आयो, अर्को 7 दिनमा एउटा खुट्टा चल्यो, अनि जम्मा जम्मी एक महिनामा अझै पनि 93 वर्षको बुबा अझै हुनुहुन्छ,
एकदमै खुसीको कुरो।
अझै हुनुहुन्छ।
अब कार्यक्रमको अन्त्यमा नि हामीले यी पद्धतिको बारेमा सामान्य हाम्रा दर्शकलाई, श्रोतालाई हामीले जानकारी गरायौँ होइन, किनभने तपाईँ स्वयंले उपचार गरेर निको हुनुभएका धेरैजना चाहिँ बिरामीहरू पनि हुनुहुन्छ तपाईँसँग।
हजुर
यो खानपानसँग शरीर, हाम्रो शरीर अनि बाहिर देखिएका यी बाहिरी खानपानको चाहिँ शरीरमा कस्तो असर छ? किनभने मैले यो किन जोडेँ भने अहिले धेरै मात्रामा हामी फास्ट फुड र जङ्क फुडमा हाम्रो बानी भयो। यो खानेकुराहरूले चाहिँ हाम्रो शरीरलाई चाहिँ के गर्छ, कस्तो खाना चाहिँ हामीले खानुपर्ने हो?
हजुर, एकदम राम्रो प्रश्न। हामीले खाना भनेको चाहिँ मुख्य रूपमा हामीले तिनवटा कुरा खान्छौँ। तिन सबै कुरो खाए पनि तिनवटा कुरामा ल्याउँ होइन। एउटा हामी वायु खान्छौँ होइन, यसरी अर्को सोलिडको रूपमा हामी सोलिड कुरा, ठोस कुराहरू खान्छौँ, आहारहरू खान्छौँ। अर्को भनेको लिक्विड भनेको आहार, पानी खान्छौँ। भन्दाखेरि यी तिनवटा कुराहरूलाई कतिखेर कसरी ग्रहण गर्ने होइन, कसरी कतिखेर गर्ने, सबै हाम्रो शरीरको टाइम छ होइन, टाइम छ। अब रात्रि अलिकति टाइम म एक्सप्लेन गर्छु, यो सबैलाई फाइदाको कुरो हो। रात्रि 12 बजीदेखि बिहान 8 बजीको समय बातसको समय हो होइन। ब्रह्माण्डमा बातस, आकाश र वायु मुभमेन्टको समय हो। आकाश र वायु के हुन्छ भन्दाखेरि यिनीहरूको प्रभाव ब्रह्माण्डमा हुन्छ, हाम्रो शरीरमा त्यही हुन्छ। अब 8 देखि लिएर 2 बजीको समय पित्तजको समय हो, बिहान 8 बजीदेखि पित्तजको समय हो। अब 2 बजीदेखि लिएर राति 12 बजीसम्म कफसको समय हो। वातसको समयमा के हुन्छ, हामी शरीरले के गर्ने भन्दाखेरि हामीले टक्सिनलाई फ्याँक्ने। टक्सिनलाई फ्याँक्ने भनेको के गर्ने भन्दा खाने कुरो होइन, खाने होइन, त्यतिखेर फ्याँक्ने होइन, बिहानको समय फ्याँक्ने नभन्दै अब हामीलाई अब जस्तो इन जेनरल हामीलाई बिहानको समयमा के हुन्छ त भन्दाखेरि टोइलेट लाग्छ, प्रकृतिले पनि हामीलाई अर्जिङ दिएको छ, जा जा भन्छ। त्यो बेलामा हामीलाई टोइलेट लाग्छ लाग्दैन? हेर्नुहोस् है त, त्यो बेलामा लाग्नु पर्यो, सामान्य स्वस्थ शरीरमा लाग्नु पर्यो भनेको बिहानको समय शरीर खाली राख्ने समय हो, खाली राख्ने, एकदम खाली राख्ने। त्यसमा हामीले लिक्विड खाने र 8 बजीसम्म हामी अथवा भनौँ 10 बजीसम्म हामी लिक्विड अथवा हामीले चाहिँ यो फाइबरयुक्त कुराहरू, सलादहरू खाने। हेर्नुहोस् है त, सलादहरू खाने। बातसको समयमा हामी सलाद खान्छौँ होइन, अरू समय खाली राख्छौँ। त्यहाँबाट पित्तसको समय हामी आहार ग्रहण गर्छौँ। त्यो कफसको समयमा हामी के गर्छौँ भन्दाखेरि अब त्यो भनेको एनाबोलिक फङ्सन भन्छ, शरीरमा चाहिँ लाग्ने समय। हामी खायौँ, आहार खायौँ, रातमा चाहिँ के हुन्छ भने शरीरमा एनाबोलिक फङ्सन भन्दाखेरि अब मेटाबोलिक भयो होइन, मेटाबोलिक भयो, क्याटाबोलिक भनेको त्यहाँ ब्रेकडाउन भयो, त्यस पछाडि एनाबोलिक भनेको शरीरमा लाग्ने समय हो, शरीरमा लाग्न दिनु पर्यो। कफसको समयमा हामीले आहार ग्रहण गर्नु हुँदैन, बुझ्नुभयो त, आहार ग्रहण गर्नु हुँदैन, राति चाहिँ अब लाग्ने समय हो। त्यस कारणले अब पित्तसको समय हाम्रो सम्बन्ध चाहिँ सूर्यसँग छ। सूर्योदय हुँदादेखि हामी जसरी सूर्य बढ्दै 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 12 बजी क्लाइमेक्ससम्म पुग्छ अथवा बढी बढी 2 बजीसम्म आहारको समय, 2 बजीदेखि उतापट्टि हामीले नखाने भनेर भन्दाखेरि खाने पर्दा लाइट खाने, इनर्जीको लागि हलुका खाने। अब रातमा चाहिँ हामी के गर्छौँ त, अन्नहरू कुनै केही ग्रहण गर्दैनौँ, रेस्ट गर्छौँ, शरीरलाई रेस्ट दिन्छौँ, खाएको कुरा हाम्रो शरीरमा इनर्जी भएर लाग्छ। यही प्रक्रिया चाहिँ हामी दोहोरिरहन्छ। अब योदेखि बाहेक अब हामीले अन्य गतिविधि जति गर्छौँ नि, कुबेलामा खाने, जस्तो पाए त्यस्तै कुराहरू खाने, अब जताभावी खाने, त्यो गर्दाखेरि चाहिँ शरीरमा खानपिनबाट, खानपिन नजान्दाखेरि लाइफस्टाइल चाहिँ बिग्रिन्छ, बिगार्दाखेरि चाहिँ यसको असर त हाम्रो शरीरमा एकदमै पर्छ, त्यो पर्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, त्योभन्दा पनि महत्त्वपूर्ण जानकारी गराइदिनु भयो र यी र यस्ता भनौँ न स्वास्थ्य सन्देशमूलक कार्यक्रम हामी नियमित रूपमा यहाँसँग बसेर विभिन्न जिज्ञासा राखेर गर्नेछौँ र कार्यक्रममा उपस्थित भइदिनु भएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर नमस्ते। चौतारी पोस्टलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँले मेरो दुई शब्द यसरी जानकारीमूलक कुराहरू यसरी पब्लिकसँग मलाई चिनारी गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते।